कसरी भन्छ?
नानी, मेरो नानी सानो बालक नानीलाई मिडियामा ल्याइ तैँले यति साह्रो पीडित चाहिँ को हो नि?
आएर घर गरेर खाने हो, निस्किनुपर्छ।
यो मान्छेले यति साह्रो गर्दाखेरि यो मान्छेको कोही छैन, कोही कोही सबै आउँछन्, त्यहाँदेखि यो बहिनी सल्जे भन्छन्, सबै पछि जान्छन्, सबै पछि जान्छन्।
निस्किने भन्नुको कारण के हो?
यो मान्छेले यति साह्रो गएको छ कि, यति साह्रो गरेको छ कि मलाई नै थाहा छ नि।
अनि यता
म त पीडित छ, यो मान्छेले गरेको छ नि त, टर्चर गरेको छ नि त दिनरात।
त्यसो भने यता सुन्नु न बहिनी, अब तपाईँको पूर्व आर्मीले तपाईँलाई टर्चर दियो भन्दै हुन्छ, बेसरी कुट्यो, रातभरि कुट्यो भने रातभरि कुट्यो त मान्छे मर्छ, त्यति साह्रो त कुटेन होला नि त।
त्यस्तो होइन नि सर, रातभरि कुट्यो भने मान्छे मर्छ भन्ने हुँदैन नि। यो मान्छेले यति साह्रो कुटेको हुन्छ, भोलिपल्ट मेरो जिउभरि निलै निल हुन्छ। छिमेकीले पनि देखेको छ नै निल भएको चाहिँ, छिमेकीले पनि देखेको छन् नि।
तपाईँको श्रीमानले भन्छ मैले यसो कुटेकै छैन भन्छ, कुटेको छैन भन्छ।
उसले त भन्छ नि मैले कुटेकै छुइनँ, त्यहाँ सुन्नु भएन, किन गयो तेरो बुढी छोडेर भन्दाखेरि त्यहाँ मिडियामा हिजो भनेको भिडियो मैले देखिनँ, सुन्नु होइन, किन गयो भने मलाई केही थाहा छैन। 1.5 तोलाको सुन अरे, 1.5 तोलाको सुन त परै जाओस्, मेरो माइतीले दिएको सुन पनि सबै खाइदिएको छ, यसले धरोटी राख्दा राख्दै खाइदिइसकेको छ।
ल कहाँ छ त सर यो चाहिँ? माइतीले दिन्छन्। मेरो सुन पैसा सबै हुनुपर्छ, अनि त्यस पछाडि फिर्ता हुनुपर्छ सर मेरो सबै, अनि त्यस पछाडि हुन्छ, नत्र भने मान्छे आउनु पर्यो गरेर खाने हो, अरू कुरो म जान्दिनँ।
1.5 तोलाको सुनको कुरा गर्छ, एउटा झप्टो किनेर दिएन यो मान्छेले मलाई, एउटा झप्टो, यो चाहिँ मेरो पटमा भने एउटा किनेर दिएन।
मान्छे चाहिँ यहाँनिर आएर घरमा आएर गरेर खानुपर्छ, म अरू कुरो जान्दिनँ सर।
अब
तँसँग बस्नु भन्दा त झुन्डेर मर्छु, तँसँग बस्नु भन्दा त झुन्डेर मर्छु। तँ त साइको नम्बर 1 साइकोसँग म बस्दिनँ, बुझिस्? तँसँग बस्नु भन्दा म झुन्डेर मर्छु, पैसा खाएर मर्छु बरु।
भारतमा छु भन्छ बाबा।
भारतको कुन ठाउँ हो त सोधौँ न सर।
म त मेरो छोरो लागि बाँचेको थिएँ नि।
अब उसको माइती मणिपुरमा, मणिपुरै होला नि त।
मणिपुरमा छैन भन्दैछन्, मणिपुरमा छैन भन्दैछन्।
हाँ,
लु कुन ठाउँमा छ त, कोसँग छ त, कसको घरमा छ, केमा छ, ल त्यो गरौँ न त हामी।
अब हामी तपाईँको श्रीमतीकोबाट माग चाहिँ तपाईँको के हो लु भन्नु त मलाई।
मेरो श्रीमतीकोबाट मेरो माग केही पनि छैन, घरमा आएर गरेर खाने हो, त्यति नै हो मेरो माग।
म आउँदिनँ, यो मान्छेसँग बस्दिनँ। यो मान्छेले मलाई 6 वर्षमा टर्चरै मात्रै दियो, यति बेसी टर्चर दियो। म मुटु अपरेसन भएको मान्छे हो। मेरो उताबाट मेरो दिदी भिनाजुले घर जग्गा जमिन सबै बेचेर मलाई मुटु अपरेसन गरिदिएको थिएँ। ज्वाइँ दिने बेलामा पनि ज्वाइँ मुटु अपरेसन गरेको छ, नानी जन्माउनु हुँदैन, नानी नजन्माइदिनु ल भन्दा यो मान्छेले नानी पनि जन्माइदियो। त्यहाँदेखि त्यति मात्रै नभएर अहिले आएर मुटु अपरेसन मैले गरेको भन्दै झुट्टा लाउँछ। यो भेलोरमा मुटु अपरेसन 2017मा गरेको, यो मान्छे 2017मा मसँग थियो, 2020-21मा यो मान्छेसँग मैले बिहे गरेको हो, त्यही पनि मागी बिहे गरेको हो।
होइन,
यो मान्छेले सबै ढाँटेर ढाँटेर पास्टरहरू डाङडुङ निकाल्छु नि, यो मान्छेले मलाई पास्टरहरू डाङडुङ निकाल्छु म।
होइन, कुन ठाउँमा छ त्यो ठाउँ गएर ऊ आउनुपर्छ। मेरो माग त्यति नै हो, अरू केही पनि छैन सर।
यो मान्छे मसँग कसरी आयो,
ल
अनि नि लो मलाई चित्तन मैले अलिक
कहाँबाट भेट भयो, कसरी बिहे भयो भनेर पास्टरहरू डाङडुङ निकाल्छु म। यो मान्छे साइको, म यो मान्छेसँग बस्दिनँ नि। मलाई फाँसी देऊ न बरु, मलाई फाँसी देऊ न, मलाई फाँसी देऊ न।
कुरा बुझेको मैले। यता सुन्नु न, यता बहिनी, यता सुन्नु न, यता सुन्नु न बहिनी, मेरो कुरा यता सुन्नु, अनि यता भाइ यता सुन्नु।
मैले गलत मान्छे जीवनमा छाडेँ नि, मलाई फाँसी देऊ न।
मैले नबुझेको कुरा तपाईँको श्रीमतीले बारम्बार म कुनै हालतमा बस्दै बस्दिनँ, डिभोर्स पेपर मैले अदालतमा पेसेको छु र पनि भन्दाखेरि तपाईँले एक साइनमा डिभोर्स त हुन्छ, तपाईँले पेसीले लेको लेको गर्नुहुन्छ, त्यसो भए त डिभोर्स त हुँदैन।
होइन सर, यस्तो हो, ल उसले डिभोर्स पेपर पेसो त्यो
अनि त्यो कारणले म बुढीले बस्दै बस्दिनँ भन्दाखेरि तपाईँको के को लोभ छ त त्यहाँ? अब बुढी त नहुने नै भयो। अब तपाईँको छोरा अब छोडिदिएको छ त्यहाँ प्रहरी चौकीमा।
होइन, यति कुरो हो, यो उसले भन्नुपर्छ सर, म यो ठाउँमा छु, म यो ठाउँमा बसेको छु भन्नुपर्छ। त्यो ठाउँमा पुगेर त्यहाँको मान्छेलाई सोधिन्छ, हामीले सबै उ गरिन्छ। ऊ एक्लै ल एक्लै रहेछ भने नि, ऊ ल एक्लै रहेछ भने ऊ छ, नत्र भने एउटा मिडियालाई चाहिँ म जुन ठाउँमा छु म आउँदिनँ, म लुकेर बसेको छु, त्यो भन्न मिल्छ सर?
होइन, उसले त त्यसै भन्यो, म त आउँदिनँ, म लुकेर बसेको छु, म सुरक्षित छु, म ठाउँको नाम भन्दिनँ भन्यो बहिनीले। अब मैले भन् कि भन् भन्ने कुरो पनि आएन।
ठाउँको नाम भन्दैन भने अब कसो गर्दाखेरि हुन्छ, के गर्दाखेरि हुन्छ? मेरो त अरू केही छैन, मेरो माग केही छैन। बुढी आएर घरमा मसिना छोराछोरी कुरो क्यारे स्याहारेर बस्नुपर्छ, अरू कुरो म जान्दिनँ।
म योसँग त बस्दिनँ सर, योसँग बस्नु पर्यो भने म यसरी बोलेको मलाई सबै थाहा छँदैछ। म योसँग बस्नु पर्यो भने म सुसाइड हानिदिन्छु, म योसँग बस्दिनँ।
होइन, सुसाइड त बरु सुसाइड हान्ने त बरु जिन्दगीभरि नै राम्रै हुन्छ क्या बरु, तर यहाँ सुसाइड भन्दा पनि ऊ भन्छ हो क्या।
एउटा छोरी मान्छे, यो मान्छे 50 वर्ष पुगेको शुद्ध हो यो। म भर्खर 27 वर्ष 28 वर्ष, म 26 वर्ष पुगेको मान्छे हो। यो शुद्धले लगेर मलाई दिनरात टर्चर गरेर यति बेसी टर्चर गरेको छ, यति बेसी टर्चर गरेको छ।
गाउँ समाज छन्, गाउँ समाजमा बोल्ने
न यसको मेरो
अनि
मान्छे छन्, गाउँ समाजले उ
उडिया पनि मिल्दैन, केही पनि
तपाईँ
गर्छन्।
मिल्दैन। यो मान्छेसँग बस्दिनँ, यो मान्छेसँग बस्नु पर्यो भने म सुसाइड गर्छु, सुसाइड गर्छु।
अनि ए बहिनी, तपाईँ पनि त यता सुन्नु न, यता सुन्नु,
यो मान्छेसँग बस्नु पर्यो भने यसले यति बेसी टर्चर दिएको छ कि मलाई यसको टर्चर म बिर्सिनँ।
यता
एउटा छोरी मान्छेले टर्चर, एउटा छोरी मान्छेहरूले किन आज नेपालमा मारिरहेको छन्, किन क्राइम भइरहेको छ नेपालमा, यस्तै खालको हस्बेन्डहरू परेर हो।
यता सुन्नु न, तपाईँ 26 वर्षको उमेरमा दुईवटा बिहे किन गर्नु पर्यो त? अनि पहिलाको बुढा छोडेर किन दोस्रोमा आउनु पर्यो त तपाईँ?
पहिलाको बुढा, म भेलोर अपरेसन गर्न जाँदाखेरि पहिलाको बुढाले म फर्केर आउँदाखेरि उसले अर्कै बुढी बनेर।
थियो र त्यो भएको कारणले गर्दाखेरि म बिहे गर्नु परेको हो।
त्यो सबै नाटक हो सर।
मैले 6 वर्ष बादमा म बिहे गर्दिनँ भनेर बसेको थिएँ, मैले बिहे
पछि इन्डियाले नेपाल भगाएर ल्याएपछि बिहे गरेको त्यो मान्छे
तपाईँ पनि आर्मी, एउटा आर्मी जस्तो भएर अर्काको बुढी किन बिहे गरेको?
गर्दिनँ भनेर बसेको थिएँ। म 6 वर्ष बादमा यो मान्छे माग्न आयो।
तपाईँ त उस्तै हो नि मान्छे त फेरि। अब भारतको बिहे गर्नुपर्छ फेरि।
म डिभोर्स पनि भएको छुइनँ, म पहिलापट्टिबाट डिभोर्स पनि भएको छैन। यो मान्छेले 6 वर्ष बादमा माग्न आउँदाखेरि म बिहे गर्दिनँ मैले भन्दाखेरि पनि तँलाई त मैले तन्त्र मन्त्र गरेको छु नि भनेर भनेर
होइन। कहाँ छ के छ सर त्यो उ गरेर हामीले निकाल्ने त काम गरौँ न यसलाई।
पहिला
मलाई के के र के के भनेको डर देखाएको यो मान्छेले। साँच्चै भन्नु यो मान्छेले मलाई तन्त्र मन्त्र गरेर लगेको। यो मान्छे डरलाग्दो तन्त्र मन्त्र गर्ने मान्छे, इन्द्रजाल पढेको मान्छे हो यो मान्छे। यो मान्छेले मलाई 6 वर्षमा त्यसरी बिहे गरेको मान्छे।
खै अब तन्त्र मन्त्र इन्द्रजाल पढेको मान्छेहरू मैले पनि
म मान्छेको बुढी, म डिभोर्स पनि भएको थिइनँ त्यतिखेर त। अहिले त म डिभोर्समा छु, त्यतिखेर त डिभोर्स पनि भएको थिएन।
त्यसै भन्दैछ त नि, तन्त्र मन्त्र पढेर 26 वर्षमा अर्काको बुढी खसाइ ल्याएको भन्छ त उहाँले अझै पर।
कहाँ आउनु सर, मैले त मागेर बिहे गरेको। मलाई त मैले मागेको पनि होइन, मैले देखेको पनि थिएन। मेरो काका र त्यही डेभिड पास्टर भन्ने उहाँ दोमुखामा हुनुहुन्छ, उहाँहरूले मागेर बिहे गरेको मैले।
त्यो काकालाई निकाल्नु, त्यो डेभिड पास्टरलाई निकाल्नु, निकाल्नु त्यो काकालाई निकाल्नु, सबैलाई निकाल्नु, सब निकाल्नु, खोज्नु।
अनि यस अनि मागी बिहे गरेको अरे त।
अनि यति गरिदिनु सर, मलाई मेरो नानी दिलाइदिनु, मलाई यो मान्छेसँग छुटकारा दिने, यसको धन सम्पत्ति केही चाहिँदैन मलाई, केही चाहिँदैन मलाई, केही यो मान्छेले मलाई केही नै चाहिँदैन नि, बिन्ती छ गरिदिनु न।
अनि
अदालतमा मुद्दा हाल्छ, ऊ हाजिर हुन आउँदैन सर।
अदालतमा मुद्दा हालेर हाजिर आउँछ, आउनु भएन? अदालतमा मुद्दा हालेर हाजिर गर्नु आउनु भएन बहिनी?
दुई खेप होइन, म दुई खेप पुगेको हाजिरमा हुन, दुई खेप पुगेको, दुई खेपै बाटो छेकेर मलाई कुटेको हो। मैले कुटेको भिडियो पठाइदिएको थिइनँ सर।
ल यहाँनिर गाउँको मान्छेहरू सबै छन्।
यसले मलाई कुटेको, दुई खेपै कुटेको। यसले मलाई बाटो छेकेर त्यहाँदेखि मैले कोर्टमा गएर न्यायाधीशलाई भने, कोर्टमा गएर न्यायाधीशलाई भन्दाखेरि मलाई फाँसी दिनु, मलाई बन्दुकले हानिदिनु न, मलाई यति बेसी टर्चर भयो नि भनेर मैले न्यायाधीशलाई गएर भने, सोध्नु न गएर न्यायाधीशलाई भन्दाखेरि उनीहरूले राम्रोसँगले तिम्रो वकिलसँग कुरा गर भन्नुभयो।
अदालतमा मिलापत्र छलफल भनेको थियो उहाँ लु मैले भने
त्यहाँदेखि म इन्डिया बसेको हो। त्यहाँदेखि म इन्डिया बसेको यो मान्छेले मलाई 2025देखि मैले यसलाई डिभोर्स हालेको हो। यो मान्छेले मलाई यति साह्रो टर्चर गरिसक्यो, यति साह्रो टर्चर गरिसक्यो, भेट्नु पछि पुग्छ। मेरो नानी पनि मैले राम्रोसँगले लिएर इन्डियामै बसेको थिएँ म, नानी पनि खोसिदियो यसले मलाई।
डिभोर्स खाएर
अनि त्यो त्यो त्यो
अनि
इन्डिया अर्काको देशमा गएर बस्न
नानी चाहिँ
त्यहाँदेखि
पाइन्छ सर?
यता सुन्नु न, नानी चाहिँ किन त नेपाल छोडिदिनु भयो त?
भागेको भनेर फरार भनेर हालेछ। यो मान्छे मसँग कन्ट्याक्टमा छ।
नानी चाहिँ किन नेपाल छोडिदिनु भयो त भन्नु त?
यो मान्छेले मागेको हो नानी।
दाजु कता
हिजोको दिन फोन गरेर मेरो नानी जहाँ छ मेरो नानी ल्याइदिए, अनि तँ जहाँ जान्छ जे गर्छ तँलाई म निधि खोजी गर्दिनँ भनेर भन्यो। अनि
त्यो सबै
हो
त्यहाँदेखि म आफै हेर्छु मेरो नानी भन्दाखेरि मेरो नानी
मसँग रेकर्ड छ सर,
हो, नानी ल्याइदिए तँलाई म खोज्दिनँ भनेको हो तपाईँले?
चाहिँ मलाई चाहियो, यो पत्ता जा भनेर भनेको हो।
मसँग रेकर्ड छ सर, सबै रेकर्डहरू छ, रेकर्ड राखेको छु।
हजुर
नानी ल्याइदियो भने कि मैले त्यहाँ राम्ररी नानी पढाएर बस नडल्ल राम्ररी उ गर भनेर।
छ नि रेकर्ड छ नि। नानी कहाँ दिनु भन्दाखेरि यो मान्छेले नानी कहाँ दिनु भन्दाखेरि मिना गजुमेरको दोकानमा दिनु भनेको यो मान्छेले नानी।
होइन होइन भाइ, तपाईँ त एउटा नेपाल आर्मी जस्तो एकदम गरिमै पद हुन्छ, एकदम मनको शक्तिशाली हुन्छ। एउटा बुढीले डिभोर्स they they भनेको छ अदालतमा, स्वतन्त्र डिभोर्स लाछ म दिन्न भन्नुहुन्छ, त्यो के हो?
होइन सर, पहिला ल यसो गरौँ न ल,
तपाईँको त्यत्रो बुढीमाथि माया के हो त्यो? दिनु न अब, त्यति नै गर्छ।
होइन म दिँदिनँ सर, म दिँदिनँ। ऊ आएर घरमा आएर गरेर खानुपर्छ। ऊ म दिँदिनँ, दिवस दिँदिनँ, घरमा आएर गरेर खानुपर्छ।
अब त आउँदिनँ मलाई, मैले गल्ती नै नगरिकन, मैले केही नै नगरिकन मैले एउटा स्वतन्त्र डिभोर्स माग्दाखेरि मलाई यसरी भाइरल गरेको छौ, मलाई यसरी पब्लिकमा सार्वजनिक गरेर फोटो हालेको छौ।
उसले मिडियालाई के म लुकेर बसेको छु जहाँ छु भन्न मिल्दैन सर। त्यो
अब त म मर्न पनि आउँदिनँ, म मेरो गरी खान्छु। अब मलाई खोज्नु पनि भएन, अब म मेरो गरी खान्छु, म मेरो टाइपमा हिँड्छु।
त्यो भन्न मिल्छ सर,
मैले यत्रो मैले डिभोर्स पर्खिन्छु, मलाई डिभोर्स पर्खेर म मेरो छोरा लिएर गरी खान्छु भनेर सोचेको थिएँ।
त्यो भन्न मिल्छ सर।
यो मान्छेले मलाई यतिसम्म गर्यो कि मेरो फोटो सार्वजनिक गर्यो यो मान्छेले।
अब तपाईँ
यो मान्छेले पीडित भन्दै हिँडेको छ, यति साह्रो जुत्ता लाग्यो, जुत्ता एउटा शब्द सही बोलेको छैन नि प्रभु, यसले एउटा शब्द सही बोलेको छैन त्यहाँनिर।
अनि तपाईँको श्रीमानले माया गरेको गरेको गर्दछ, आउनु नि त कि बहिनी?
अनि अब भन्नु न पीडित यस्तो हो।
बहिनी, तपाईँको श्रीमानले माया गरेको गरेको गर्दछ, म अर्को
हजुर हजुर, यो मान्छेले माया होइन, यो मान्छे टक्सिक मान्छे हो। टक्सिक भनेको थाहा छ नि तपाईँहरूलाई होइन? यो मान्छे माया गर्दैन, यसले टक्सिक, यसको टक्सिक माया हो।
क्या हो टक्सिक
यति साह्रो टर्चर गर्छ यो मान्छेले, यति साह्रो टर्चर गर्छ। यसको दुईटा रूप छ, एउटा यसको रूप शैतानिक रूप छ मलाई देखाउँछ, अर्को यसले पब्लिकमा अर्को रूप देखाउँछ। यो मान्छेसँग बस्नु पर्यो भने आखिरमा मान्छे एक दिन मरेर जाने नै हो सर।
सर? अहिले यो अरू कुरो मेरो माग केही पनि छैन होइन,
यसै मरिन्छ उसै मरिन्छ, डाइरेक्ट सुसाइड हानिदिन्छु म।
मेरो माग केही छैन। यो कुन ठाउँमा बसेको छ त्यसरी लुकेर बसेको छु, म यहीँ बस्छु, म मेरो गरेर खान्छु भन्न मिल्दैन। उसले मिल्दैन। कुन ठाउँमा छ के छ त्यो ठाउँमा सामान हामी मिडिया मार्फतै हामी खोजौँ।
त्यसरी मिल्दैन थियो भने, त्यसरी मिल्दैन थियो भने तिमीले पनि मेरो फोटो सार्वजनिक गर्न मिल्दैन थियो। किन सार्वजनिक गर्यौ त्यसरी? तिमी मसँग कन्ट्याक्टमा हुँदा हुँदै पनि त्यसरी मेरो पूर्व पत्नी हराएको, फरार, 4 वर्षको छोरा छोडेर फरार भनेर गर्न मिल्दैन थियो।
मसँग कन्ट्याक्ट कहिलेको भएको छ र दाजु कता
तिमीले पनि त्यसो गर्न मिल्दैन थियो मसँग कन्ट्याक्टमा हुँदा हुँदै। अब मैले के के गर्छु त्यो मलाई नै थाहा छ, म के गर्छु गर्छु त्यो मलाई नै थाहा छ। अब त मैले साँच्ची भनेको, अब त यो मान्छेलाई भेट्यो भने के मै मर्छु, भुत्लुकै मर्छु, किन ठाउँको ठाउँ मर्छु, मै मर्छु। यो मान्छेलाई जीवनमा भेट्नु नपर्यो। डिभोर्स सिभोर्स त तेरै पासमा राखेर, डिभोर्स तै पासमा राख, किनभने तैँले चारवटा बुढी छोटा डिभोर्स गरेको थिइनस्। मलाई पनि तेरो एक रुपियाँ पैसा खाएको छैन, ईश्वर साँच्ची राखेर भनेको छु, एक रुपियाँ पैसा खाएको थिइनँ। बाबाको नानी काखमा छ, नानी राखेर भनेको छु, एक रुपियाँ पैसा खाएको छैन मैले।
पैसा मेरो पैसाको हिनामिना सबै भएको छ सर। यो मान्छे आउनुपर्छ, हिसाब मलाई देखाउनुपर्छ।
यस्तो यसले मलाई एक रुपियाँ पैसा दिएन, एक दिन यसले मलाई 100 टका दिएन।
पैसा कहाँ कहाँ के के गरेको छ, सुन कहाँ के गरेको छ, त्यो पैसा सबै मलाई हिसाब देखाउनुपर्छ। यो मान्छे आउनुपर्छ, कुन ठाउँमा छ, नत्र मिडिया मार्फत हामी त्यो ठाउँमा पुगौँ ल।
तेरो पैसाको हिसाब चाहिँ कहाँबाट खोज्छस्?
मैले उसलाई कुट्ने पिट्ने केही होइन।
ओइ साला मधेसी साला, तेरो पैसाको हिसाब चाहिँ कहाँबाट खोज्छस्? तेरो पैसा तेरो चारवटा बुढीलाई पनि हिसाब खोजेर त्यसरी गरेर त कहिले उभो नलागेको हो नि त। तेरो पैसाको हिसाब चाहिँ कहाँबाट खोज्छस्? त्यो नभौलाकै साइडको नु, अब त गरी खा न, अब त आफ्नो गरी खा। यसरी पब्लिकमा आएर यसरी नभनौँ भनेको त यसले त मलाई त मार्नै आँट्यो।
देख्नुभयो नि सर, यसले कहीँ बिहे गरेर बसेको छ क्या यो,
आफ्नो गरी खा, आफ्नो गरी खा अरे।
बिहे गरेर
मान्छेले त्यस्तो नगरी एउटा मान्छेलाई माइग्रेन, एन्जाइटी, डिप्रेस सबैमा हाल्ने कि एउटा मान्छेलाई 6 वर्षसम्म टर्चर गरेर पुगेन, 6 वर्ष टर्चर गर्दा पुगेन।
के बिहे नै गरेर बसेको छ क्या यो मान्छे, कुनै केटासँग बिहे गरेर बसेको छ, अनि त्यो यत्रो यत्रो उ गरेर आयो। ल नत्र कुन ठाउँमा छ सर यो कसुन त उसलाई कुन ठाउँमा छ लु कसुन त, त्यही ठाउँमा हामी तपाईँसहित हामी पुगौँ न त ल। कुन ठाउँमा छ
अब भन्दै भन्दैन, अब यो ठाउँमा छु भनेर भन्दै भन्दैन त भाइ।
त्यो ठाउँमा तपाईँ हामी नै पुगौँ न, उसलाई कुट्ने मार्ने त होइन नि त।
अनि तपाईँ यता सुन्नु न, अब भन्दै भन्दैन त अब कसरी चाहिँ भन्नु त? अनि उसले
नत्र भने उसलाई त जुनसुकै अवस्थामा नि यहाँ नेपाल पक्रेर ल्याउनु पर्यो नि सर।
अब नेपाल भए पो नेपाल पक्रेर ल्याउनु त, अब कहाँ कहाँ म यो ठाउँमा छु त भन्दैन,
पक्रेर ल्याउनको लागि मैले मान्छे मारेर भागेको हो, पक्रेर ल्याउनको लागि मान्छे मारेर भागेको हो मैले। मै पीडित, मै टर्चर खाएर बस्छु, मलाई नै पक्रिँदै ल्याउँदै कुट्दै गर्नु, मलाई नै पक्रिँदै ल्याउँदै कुट्दै गर्नु।
त्यसले बिहे गरेर बसेको छ क्या सर कहीँ,
मै पीडित, मै दुःख पाएको छु, मलाई नै पक्रिँदै ल्याउँदै कुट्दै गर्नु।
कुट्दैन होला,
यही त को हो भन्ने कुरो
मैले मान्छे मारेर भागेको हो पक्रिनुको लागि।
कुट्दैन होला बहिनी, त्यसरी त कुट्यो भने हेरौँला नि त।
कुट्दैन होला होइन नि, प्रुफ पठाइनु सर, मैले तपाईँलाई त विश्वास छैन, प्रुफ पठाइनु।
होइन, ऊ आउनुपर्छ क्या सर।
ए मेरो हजुर सर, मैले प्रुफ पठाएँ नि, बिन्ती छ नि, केही गर्न सक्नुहुन्न भने नि यति चाहिँ गरिदिनु नि त, यो बुढीलाई फाँसी दिउँ भन्नु नि त, यो बुढीले नानी 4 वर्षको छोडेर गएको, यसलाई फाँसी दिउँ भन्नु नि त।
मलाई त लाग्छ कि यता सुन्नु, यता सुन्नु, यता दुवैजना सुन्नु है। म अब त्यो तपाईँको धेरै ल्याङल्याङ, तपाईँ दुईजनाको ल्याङल्याङ म धेरै सुन्दिनँ कि। मलाई अहिलेसम्म सबै कुरा बुझ्दाखेरि जान्दाखेरि होइन भाइ, अनि बहिनी सुन, यो कुरा सबै बुझ्दा जान्दा तपाईँहरूको कुरा दुईजनाको कुरा बुझ्दाखेरि मलाई चाहिँ लाग्छ जहाँसम्म तपाईँहरू एक आपसमा मिलापत्र चाहिँ हुन्छ जस्तो लागेन।
हजुर हजुर,
त्यो कारणले अब यो तपाईँको श्रीमतीले डिभोर्स पेपर पेसेको रहेछ, अब तपाईँले दुई तिनचोटि पेसी लिएर डिभोर्स हुनु दिनु भएन छ होइन।
होइन म त्यसो भए इन्डियाबाट दिन्छु नि सर, मिडियामा दिन्छु नि, यसलाई त पक्रेर ल्याउनु पर्छ नि त।
यता सुन्नु न, मेरो कुरा सुन्नु न।
यो केटासँग बसिएको छ भने केटैसँग आउनु पर्यो नि त यो त।
अनि डिभोर्स दिनु भएन। अनि अब त्यो कारणले चाहिँ भर्सक भर्सक तपाईँहरू चाहिँ डिभोर्सै गर्दा र एक आपसमा स्वतन्त्र रहँदै तपाईँहरूको जिन्दगीमा भलो हुन्छ जस्तो लाग्यो मलाई। किनभने तपाईँहरूको सधैँभरिको बाजोले भोलिपल्ट नराम्रो मारामार पनि हुन्छ। अस्ति देख्नु भएन त्यत्रो नेपाली बुरुको केसहरू देख्नुभयो होला। त्यो हिसाबले झगडा भनेको राम्रो होइन, झगडा एक आपसमा पनि राम्रो होइन।
होइन मेरो यो सुनाइ हुँदैन, यदि मिडियाबाट पनि मेरो सुनाइ हुँदैन भने म माथि प्रधानमन्त्री अनि कानुन मन्त्री र उसँग पनि म भेट्न जान्छु सर भोलि।
जानु जानु, कहाँ कहाँ जानु विचार छ जानु, मसँग छ नि, मैले गरेको यति साह्रो गरेको
होइन। अनि भाइ त्यत्रो धेरै किन हो भाइ? अब बुढीले म एक
होइन होइन म छोड्दिनँ सर, उसलाई छोड्दिनँ म। ऊ आउनुपर्छ, ऊ आएर घरमा गरेर खानुपर्छ। म उसलाई कुट्ने पिट्ने केही गर्दिनँ, कागज गर्ने कोर्टमै गएर कागज गरे पनि गर्ने, जहीँ गरे पनि गर्ने।
म आउन सक्दिनँ, मलाई माफ गरिदिनु, म आउनु पऱ्यो भने म सुसाइड हानिदिन्छु, म आउन सक्दिनँ, म यो मान्छेसँग बस्न सक्दिनँ, यो मान्छेसँग म फर्केर नआएको पनि होइन, दुई तिनचोटि आएको हो, दुई तिनचोटि घरघरी यसरी बोलाएको हो यो मान्छेले मलाई घरघरी खानुपर्छ,
लु त्यसो भए के छ त सर, बुझौँ न त, यसको बिहे नै गरेको छ भने बिहे गरेको छ भन्नुहोस् न त ल यसले, ल म पनि छोडिदिन्छु।
यता सुन्नु, यता सुन्नु बहिनी, ए बहिनी के छ त तपाईँको यहाँ भन्दै तपाईँको श्रीमानले सोध्दैछ त, आखिर बिहे गरेको छ भने म नि छोडिदिन्छु भनिरहेछ त,
घरघरी खानुपर्छ भनेर दुई तिनचोटि बोलाएको हो, म आएको पनि हो। हजुर
लु बिहे गरेछ भने बिहे गरेछ भन्नुहोस् न त, केटाको नाम भन्नुहोस्।
म छोडिदिन्छु भन्छ।
त्यस्तो बेसै गरेर बसेकोहरूको कुरा होइन सर, त्यस्तो होइन। मेरो सानो नानी छ, मलाई त्यो नानी दिनु, मलाई मेरो दुईटा छोरा दिनु, तर यो मान्छेको आँखा अगाडि म कहिले आउँदिनँ, यो मान्छेले मलाई मार्छु र काट्छु भनेको छ, अनि यो मान्छेले मार्छ यस्तो भनेको छ।
होइन म माथि नै जान्छु सर, अब माथि नै जान्छु कि मेरो अब सुनाइ मिडिया लाउँदाखेरि पनि सुनाइ हुँदैन।
मैले एउटा मान्छे मारेको पनि हो भनेको छ नि।
यदि ऊ हुँदैन, उसले चाहिँ इन्डियामा बसिएको छु म लुकेर बसिएको छु भनेर ऊ त्यो भन्न त मिल्दैन नि त सर।
यो मान्छेले मार्छ काट्छ सर, यो मान्छेको अगाडि म आउँदिनँ, म आउँदै आउँदिनँ।
अब त्यसै भन्छ। अब सम्पर्कमा तपाईँको श्रीमती ल्याएकै त हो, के गर्नु अब?
यो मान्छेले मार्छ, मलाई ग्यारेन्टी थाहा छ, यसले मार्छ, यो मान्छेले 6 वर्षसम्म मलाई मार्न खोजेको हो।
जित्ती तपाईँले जित्ती, दुवैजना जित्ती छ।
होइन जिद्दी होइन, म त अब माथि जान्छु, माथि जाँदा पनि मेरो सुनाइ भएन छ भने अब म कहाँ गु गर्नुपर्छ, म माथि नै जान्छु, भोलि जान्छु, म भोलि बिहानै प्लेन टिकट गरेर जान्छु बरु काठमाडौँ गएर।
कहाँ जानुहुन्छ माथि? माथि कहाँ जानुहुन्छ?
म प्रधानमन्त्रीलाई पनि भेट्छु र कानुन मन्त्रीलाई पनि भेट्छु, सबैलाई भेट्छु। मेरो चाहिँ वकिलले यति यति पैसा खाएर मेरो बुढीसँग डिभोर्स गराउन खोजेको र ऊ चाहिँ दुईचोटिसम्म मिलापत्रमा नआएको, यहाँ गाउँको मान्छे पनि लिएर गएको थिएँ मैले, मिलापत्रमा नआएको मुद्दा हाल्ने, ऊ मिलापत्रमा नआउने अनि त्यो खगेन्द्र बरालले चाहिँ तेरो बुढीको हात र खुट्टा मै हो भन्ने यिनीहरूले पैसा तिर्ने, मेरै पैसाले यिनीहरू ढलीबली गरेर मेरै पैसाले अहिले मुद्दा लडिरहेको छन् यिनीहरू।
कहाँ कहाँ जानुहुन्छ, को कोलाई भन्नुहुन्छ भन्नु गएर। तपाईँलाई अब कहाँ कहाँ जानुहुन्छ, को कोलाई भन्नुहुन्छ भने एउटा छोरी मान्छेलाई 6 वर्षसम्म 7 वर्षसम्म टर्चरमा राखेको चाहिँ म हाल्छु मुद्दा, अब नयाँ मुद्दा म हाल्छु।
टर्चरमा त गाउँ समाज छ, गाउँ समाजले चाहिँ कुनै दिन कागज गरेको छ भने
अब मलाई अस्ति त्यत्रो 14 वर्षको जेल हाल्नु पर्ने यो मान्छेलाई 14 वर्षको जेल हाल्नको लागि पनि मैले यो मान्छेलाई हात जोडेर मलाई मार्यो, मलाई जेलमा हालिदियो, म तिमीलाई केही भन्दिनँ, अब कुट्दिनँ, म तिमीलाई जेल भनेर भनेको।
मुद्दा यसो गर्नु, मुद्दा हालाल खेल्नु, कालो कोटीलाई पसाउनु। त्यही त हो नि। अब एक आपसमा मन, यता सुन, यता सुन, मन मिल्यो भने एक आपसमा तपाईँहरूको स्वतन्त्र हुनु के।
म त छोड्दिनँ सर, यो आउनै पर्छ, जसरी पनि आउनै पर्छ।
अब त्यसरी झगडा नगर्नु भाइ, तपाईँ पनि जिती के गर्नुहुन्छ एउटा बुढीको लागि? अब म बस्दै बस्दिनँ भन्छ,
होइन होइन, म छोड्दिनँ सर, म त छोड्दै छोड्दिनँ, कुनै हालतले छोड्दिनँ। यो मान्छेलाई त मैले छोड्नु परेछ भने नि यसका आफन्त मान्छे सबै मर्नुपर्छ, मैले छोड्नुपर्छ भने, नत्र भने मेरो घर व्यवहार बिगार्ने भनेको सबै उचालेर
यस्तै भन्छु सर, यस्तो
त्यस्तरी
दुनियाँ मर्ने
पहिल्यैदेखि यस्तै
त्यो त्यो
यिनीहरूकै आफन्त मान्छे, म
भन्दै टर्चर
त्यो खालको, यता
अरू कुरो जान्दिनँ।
गर्दै राख्दै, यस्तै भन्दै टर्चर गर्दै राख्दै मैले यो मान्छे साइको भयो, साइको।
सुन्नु, त्यो खालको तपाईँको बोलीले हो भने चाहिँ राम्रो हुँदैन भाइ। त्यो खालको चाहिँ ठिक भएन है, त्यो खालको अहिले खालको बोलीले चाहिँ
यिनीहरूले बिगारेको, यसकै दिदी भिनाजुले बिगारेको कि यसका दिदी भिनाजु पनि कारवाहीमा हुनुपर्छ।
त्यस्तो खालको एउटा पूर्व नेपाल आर्मी जस्तो मान्छेले त्यसरी बोल्ने पनि होइन, एउटा समाजदारीमा बोल्ने हो। अब भएन भने छोडिदिने हो, हो कि भने त?
छोड्न त म छोड्दिनँ सर, छोड्दिनँ, कुनै हातलाई छोड्दिनँ। यो मान्छे कहाँ छ, मिडियामा आएर म जुन ठाउँमा छु लुकेर बसेको छु भन्ने कुरो हुँदैन सर। यो मान्छे आउनुपर्छ, म अरू कुरो जान्दिनँ।
ल म अहिले यति नै गरेँ, म अलिक बिजी भएँ है, कुराकानी गर्दै गरौँ ल बहिनी।
हजुर हजुर।
अब तपाईँहरूको खासै अब खै त नि, अब तपाईँको श्रीमान एउटा भन्छ, तपाईँ एउटा भन्नुहुन्छ, तपाईँको कुरै मैले अब खै के भन्नु, अब तपाईँको श्रीमानले डिभोर्सै दिन्न भन्ने के हो कुरो?
हजुर
अब त्यति धेरै माया गरेको हो कि अब सत्य के हो? तपाईँ पनि म आउँदिनँ नेपाल भन्नुहुन्छ, अब
भोलिबाट याद पाइहाल्नु भयो होला नि सर, भोलिबाट याद पाइहाल्नु भयो होला नि कति साइको रहेछ भनेर। म त अब त यो मान्छेसँग त बस्दिनँ, बरु मलाई फाँसी दिनु, नेपालमै लिएर फाँसी दिनुहुन्छ नि फाँसी दिनु, बरु मलाई मारिदिनु, कोर्टदेखि भनेर मारिदिनु, 4 वर्षको नानी छोडेर छोरा छोरी भनेर मारिदिनु।
के को फाँसी त यहाँ बलात्कारलाई र हत्याराले त फाँसी भएको छैन, तपाईँले के गर्नुभएको छ र? एउटा श्रीमानले चाहिँ अब म डिभोर्स दिन्न, मेरो श्रीमतीको के कुरा छ, आओस् नेपाल गरी खाओस् भन्ने मात्रै हो तपाईँको श्रीमानको कुरो होइन?
म दुई तिनचोटि गएको नि सर, हो त्यस्तै भनेर म दुई तिनचोटि गएको, पुलिसबाट मिलापत्र पनि गरिदिएको, दुई तिनचोटि जाँदा पनि टर्चर भएर कुटेर त्यहाँदेखि गाउँ समाज सबै थाहा छ नि सर। बुझ्नु न, ठाउँ ठाउँमा गएर बुझ्नु न सर, तपाईँ त मिडिया हो, बुझिदिनु न गएर कुन
होइन ठिकै छ, होइन म बुझेको कि बुझ्दाखेरि अब मैले बुझेर त त्यो उहाँले भनेको कुराहरू लु तपाईँको अब श्रीमती मेरो छैन, अब यसो ल्याइदिनु पर्यो, बच्चा बिजोग हुन्छ, रातभरि रुन्छ, रातभरि रोएपछि पनि अब स्कुलदेखि आउँदा पनि सबै
छोरीसँग म बोलिराखेको छु नि सर, म छोरीसँग बोल्छु नि, छोरीले मम्मी मलाई त भालु रन्डीले के र के भनेको छ, मेसेज छ नि सर, त्यो पठाइदिन्छु नि म। मलाई त भालु रन्डीले के र के भन्यो नि मम्मी फर्केर नआउनु ल, मार्छ, म छोरीलाई त मार्न खोज्छ, मम्मी जहाँ हुनुहुन्छ सुरक्षित बस्नु ल भनेर भनेको छ छोरीले।
ल ल ल ल भोइस ल ल ठिक छ ठिक छ, म भोइसमा भोइस मेसेज पठाउनु, म हेर्छु ल है।
हुन्छ नि सर।